सोसल मिडियामा काम गरेर अर्निङ गर्नको लागि नेपालमा चाहिँ फेसबुक, टिकटक, युट्युब मध्ये चाहिँ कुन बेस्ट रहेको छ, कुनमा चाहिँ धेरै अर्निङ हुन्छ, कुनमा हामीले धेरै स्ट्रगल गर्न सकिन्छ, कुनमा चाहिँ प्यासिभ इन्कम हुन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ ए टु जेड बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ धेरैजनाको मनमा भएको प्रश्नको म तपाईँलाई जिज्ञासा होइन, जिज्ञासाको उत्तर दिन गइरहेको छु। धेरैजनाको मनमा हुन्छ कि धेरैजनाले फेसबुकमा यति कमाए, टिकटकमा यति कमाए, युट्युबमा यति कमाए भनेर भनिरहेको देख्दाखेरि तपाईँको मनमा लाग्न सक्छ कि साँच्चै नेपालमा चाहिँ कुन सोसल मिडियाबाट धेरै पैसा हुने रहेछ, टिकटकबाट कि फेसबुकबाट कि युट्युबबाट। मैले युट्युबमा काम गरेको 5 वर्ष भइसकेको छ र मैले चाहिँ 5 वर्षदेखि चाहिँ मन्थली रूपमा चाहिँ युट्युबबाट चाहिँ अर्निङ गरिरहेको छु। मन्थली रूपमा मैले चाहिँ स्यालेरी थापिरहेको छु। यस अर्थमा चाहिँ फेसबुक राम्रो कि टिकटक राम्रो, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ प्रुफ सहित देखाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ बुझ्नको लागि, र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म तपाईँलाई देखाउँछु, सबभन्दा म तपाईँलाई चाहिँ टिकटकको अर्निङ देखाउँछु ल। जस्तै मैले यहाँनिर टिकटकलाई ओपन गरेँ। अब टिकटक त नेपालमा मोनिटाइज हुँदैन, तर तपाईँले नेपालको टिकटक आइडीलाई Japan, Korea, German, France, America, UK जस्तो देशमा तपाईँले 3 देखि 4 महिनासम्म टिकटक युज गर्न लाउनुभयो, रिजन चेन्ज गर्न लाउनुभयो भने एउटा क्रिएटर रिवार्ड भन्ने प्रोग्राम तपाईँले पाउनुहुन्छ र टिकटकलाई मोनिटाइज नेपालबाट पनि गर्न सक्नुहुन्छ। अब यसको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु, माथि बटनमा आएको छ, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुनेछ। अब मैले यहाँनिर चाहिँ के गर्छु त, टिकटक स्टुडियो भन्ने अप्सनमा जान्छु होइन। अब यहाँनिर मैले एउटा कुरा प्राप्त गरेको छु, हेर्न सक्नुहुनेछ, क्रिएटर रिवार्ड। फेसबुक मोनिटाइज गरिदिनु, टिकटक मोनिटाइज गरिदिनु म भनेर मलाई धेरैजनाले भन्नुहुन्छ। टिकटक मोनिटाइज भनेको चाहिँ यो नै हो, हेर्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम। अब यहाँ जान्छु, कति अर्निङ गरेँ त मैले, जब कि मेरो भिडियो मिलियन मिलियन भ्युज जान्छ। अब नेपालमा टिकटक कस्तो हुँदो रहेछ, टिकटकको इन्कममा तपाईँले यहाँनिर खुलस्त गरिदिन गइरहेको छु। अब हेर्नुहोस् है, 0 0 छ होइन। अब यहाँनिर म बाई इयरमा जान्छु, अहिले यहाँनिर $1 छ, कस्टममा जान्छु, अल टाइम गरिदिन्छु म यहाँनिर होइन, अहिलेसम्म कन्फर्म गरिदिन्छु। अब हेर्नु, यो 2-4 महिनामा मैले $20 मात्र कमाएको छु होइन। मैले योभन्दा अगाडि विथड्रल नगरेको होइन, गरेको छु, तर यो $20 चाहिँ तपाईँको जब कि 6 मिलियन 7 मिलियन भ्युज आयो भने मात्र कति हुन्छ त $20, अलिकति मुनि जान्छ। ए हरेक भिडियोमा भ्युज आएको छ 15,000, तर सबैमा डलर 0 छ। एकदम ध्यान दिनु होला है, नेपालमा मोनिटाइज गरेर काम हुन्छ कि हुँदैन। ए 0.1 0.4, सुरुमा मेरो $10-20 एउटा दुईवटा भिडियोमा बनेको थियो, नबनेको होइन। अब हेर्न सक्नुहुन्छ तपाईँले, अर्निङ त्यति हुँदैन टिकटकमा। किन हुँदैन? तपाईँले यदि टिकटकमा भिडियो हाल्दाखेरि तपाईँको टिकटक मोनिटाइज छ भने तपाईँले नेपाली बेस कन्टेन्ट बनाउनुहुन्छ, नेपाली बोलेर कन्टेन्ट बनाउनुहुन्छ, नेपालीले हेर्ने खालको भने तपाईँको टिकटक आइडीमा एड आउँदैन, राम्रो एड आउँदैन। त्यही भएर तपाईँको टिकटक आइडीमा पैसा बन्दैन मोनिटाइज भए पनि नेपालमा। यो कुरा बुझिराख्नुहोस् होइन। तपाईँले टिकटक आइडी मोनिटाइज गर्नुभयो अरे र जस्तो गएर पनि, तर तपाईँले नेपालमा नेपालीले हेर्ने टिकटक आइडी बनाउनु भयो भने पैसा बन्दैन। तपाईँले दुई चार मिलियन भ्युजमा त्यो $20-30 बन्छ है। मैले यो कुरा तपाईँलाई भनेको छु। अब हेर्न सक्नुहुन्छ मेरो टिकटक आइडीमा कति भ्युज आउँछ। अब यहाँ हेर्नुहोस् है, तपाईँको भ्युज तपाईँले चेक गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुनेछ। सामिल चेम्जोङ भन्ने रहेको छ। अब टिकटकमा किन पनि इन्कम हुँदैन भनेर म तपाईँलाई अर्को कारण भन्छु। यसमा हाम्रो डाइरेक्ट एड जाँदैन। तपाईँको चाहिँ यसमा हामीले होइन जस्ट जोइन गर्ने, आइडेन्टिटी भेरिफिकेसन गर्ने हो। यसमा चाहिँ धेरै लामो एडहरू जाँदैन, धेरै हामीले एडहरू देख्दैनौँ होइन। यसमा चाहिँ थोरै एडहरू हुन्छ, यसमा एडसेन्स क्रिएट गर्न हामीले पर्दैन। अब म तपाईँलाई फेसबुकको देखाउँछु है त। यहाँनिर फेसबुकमा गएँ, यहाँनिर मैले ड्यासबोर्डमा जान्छु, यहाँ हेर्न सक्नुहुनेछ, यहाँ पनि मेरो अर्निङ जिरै छ, हेर्न सक्नुहुनेछ। फेसबुकमा अब तपाईँले काम गर्नुहुन्छ भने टिकटकको भन्दा अलिकति बेटर हुन्छ, तर तपाईँले त्यसमा पनि मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ। यसो महिनामा 2-4 लाख 5-10 हजार भ्युज लिएर मैले पैसा कमाउँछु भनेर चाहिँ नसोच्नु होला। फेसबुकमा पनि तपाईँले एकदमै घोटेर 5 लाख 10 लाख त्यस्तै 2-4 मिलियन भ्युज ल्याउनु भयो भने त्यही 30-40 डलर जति हुन्छ तपाईँको फेसबुकमा पनि, होइन। तर तपाईँको फेसबुकमा तपाईँले उल्टापाल्टा भिडियो हाल्नुभयो, कपी पेस्ट गर्नुभयो भने फेसबुकको चाहिँ छिटो चाहिँ डिमोनिटाइज हुन्छ तपाईँको। अब म तपाईँलाई अन्तिममा विस्तृत रूपमा युट्युबको बारेमा तपाईँलाई म बताउँछु। अब युट्युब भनेको यस्तो प्लेटफर्म हो कि जहाँबाट तपाईँले चाहिँ अनगिन्ती रूपमा चाहिँ इन्कम गर्न सक्नुहुनेछ। धेरै रूपमा तपाईँको 1000 भ्युज आयो भने पनि तपाईँको चाहिँ लगभग नेपालको 50-60 रुपियाँ बनिहाल्छ तपाईँको टिकटक युट्युबमा। अब युट्युबमा के हुन्छ भन्दाखेरि युट्युबमा मेरो चार पाँचवटा च्यानल छ, मैले काम गरिरहेको छु, होइन। युट्युबमा तपाईँले एडसेन्स बनाउनु पर्ने हुन्छ, जुन भनेको विज्ञापन खाता। त्यहाँबाट तपाईँको डाइरेक्ट एड आउँछ, जुन तपाईँले मुभीहरू हेर्दाखेरि, सिरियलहरू हेर्दाखेरि, कमेडीहरू हेर्दाखेरि बिचमा एड आउँछ नि, त्यसको पैसा हामीलाई 55% दिन्छ र युट्युबले कति राख्छ, 45% राख्छ। अब यहाँ म तपाईँलाई देखाउँछु वाइट स्टुडियोमा गएर, होइन। अब मैले यहाँनिर चाहिँ प्यासिभ इन्कम कसरी गरिरहेको छु म तपाईँलाई देखाइदिन्छु ल। जस्तै यहाँनिर मैले तपाईँलाई देखाइदिन्छु, म यहाँनिर मस्ट भ्यूमा जान्छु। यहाँनिर मैले केही वर्ष अगाडि, 2 वर्ष अगाडि जति एउटा भिडियो बनाएको थिएँ। यहाँनिर चाहिँ विदेश जाँदा यति होइन यति जाने पास इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू भनेर यो भिडियो मैले बनाएको थिएँ। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो भिडियोमा कति भ्युज आएको छ जम्मा हेर्नुहोस् त, यहाँनिर 5 लाख आएको छ। 5 लाख त एउटै भिडियोमा आउँछ टिकटकमा, होइन, फेसबुकमा, त्यो ठुलो कुरा होइन। तर यहाँनिर 5 लाख भ्युज आउँदाखेरि जुन कि यो भ्युज दिनदिनै 5-10 हजार थपिरहेछ है। अब यो 5 लाख भ्युजमा कति पैसा बनेको छ आफै हेर्नु तपाईँ। युट्युबको कुरा गर्दाखेरि $252। अब यो तपाईँले नेपालीमा हिसाब गर्नु होला आफैले, होइन। अब यो चाहिँ के हुन्छ त, यो एउटा मैले भिडियो अपलोड गरेँ, अब यसले चाहिँ मलाई चाहिँ लाइफ टाइम रूपमा इन्कम दिइरहेको हुन्छ, थोथोरे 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 $10 $20 मासिक रूपमा, मन्थली रूपमा। अब यति होइन तपाईँको युट्युबमा यति धेरै फरक छ कि हेर्न सक्नुहुनेछ। जब यति भ्युजमा त तपाईँको टिकटकमा पैसै हुँदैन, फेसबुकमा थोरै हुन्छ, हेर्न सक्नुहुनेछ। यो भनेको प्यासिभ इन्कम हो, यसलाई चाहिँ प्यासिभ इन्कमको रूपमा हामीले युट्युबलाई पनि लिन सकिन्छ। तपाईँले होइन युट्युबमा राम्रोसँग काम गर्न सक्नुभयो, राम्रो तपाईँले स्किल सिकेर काम गर्नुभयो, बोल्न सक्नुहुन्छ भने युट्युबमा धेरै राम्रो छ टिकटक र फेसबुकभन्दा पनि, होइन। यो मतलब कि फेसबुक र टिकटक नराम्रो भन्ने होइन। तपाईँले टिकटकमा पनि तपाईँको युरोप अडियन्स टार्गेट गरेर तपाईँले चाहिँ युएसए च्यानलहरू बनाउनुहुन्छ, टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्छ इङ्ग्लिसबाट इङ्ग्लिस व्यक्तिहरूले हेर्ने भन्ने, त्यहाँ पनि अलिकति राम्रो एड आउन सक्छ टिकटकमा पनि, है। हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ। यसरी मैले इन्कम गरिरहेको छु। मेरो मन्थली पछि मलाई पेमेन्ट गर्छ एडसेन्सले, युट्युबले। अब यसरी तपाईँले चाहिँ तिनवटा मैले तपाईँलाई बताएको छु। अब तिनवटामा कुन राम्रो म तपाईँले निष्कर्षमा बताउँछु। अब तिनवटामा चाहिँ सबैभन्दा राम्रो बेस्ट प्लेटफर्म भनेको युट्युब रहेको छ, जसमा तपाईँले चाहिँ सुरुमा मोनिटाइज गर्न हार्ड हुन्छ। तपाईँले 4000 घन्टाको वाच टाइम पुऱ्याउनु, 1000 सब्सक्राइबर पुऱ्याउनु, एडसेन्स एकाउन्ट बनाउनु, पिन भेरिफिकेसन गर्नु, एडसेन्स भेरिफिकेसन गर्नु गाह्रो छ। जब तपाईँले 1-2 वर्ष काम गर्नुहुन्छ, जब तपाईँ युट्युबमा चाहिँ एकदमै क्रियाशील भएर काम गर्नुहुन्छ, एकदमै जेन्युनली रूपमा एकदमै प्यासन लिएर भने चाहिँ युट्युबमा तपाईँको 20-30 हजार 5-10 हजार भ्युज आयो भने पनि 10-20 हजार त बनि नै हाल्छ। अनि $100 भएपछि तपाईँको अटोमेटिक युट्युबले तपाईँको एडसेन्समा हालिदिन्छ र एडसेन्सले हाम्रो ब्याङ्क एकाउन्टसम्म हालिदिन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? तपाईँले कुनै पनि प्रश्न छ भने कमेन्ट गर्नुहोला र आजको यस भिडियो मन पऱ्यो भने केही कमेन्टहरू लेखिदिनु होला, तपाईँ केमा काम गर्दै हुनुहुन्छ अहिले चाहिँ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।